हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ खरो मिडियामा। दाम्पत्य जीवन सफल, सुखी र खुसी बनाउन के गर्नुपर्छ होला? आजको विषयवस्तुमा मैले यही प्रसङ्ग लिएर उपस्थित भएको छु। आजको विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला हाम्रो च्यानल तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तलपट्टि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। आफ्नो दाम्पत्य जीवन सफल बनाउने चाहना सबैको हुन्छ, तर विभिन्न कारणले वैवाहिक जीवनमा आनन्दित हुन नसकेको धेरैको गुनासो सुन्नमा पाइन्छ। आखिर दाम्पत्य जीवनमा आनन्दित हुन नसक्नुमा दोष कसको हुन्छ? पति र पत्नी बीच कस्ता कुराले समस्या सिर्जना हुन्छ र यस्ता विषयमा बुझ्न आवश्यक हुन्छ। दाम्पत्य जीवनलाई सफल बनाउने हरेक दाम्पत्तिले अपनाउनु पर्ने सामान्य जानकारीको बारेमा मैले मनोपरामर्शदाता विपुल श्रेष्ठको सुझाव प्रस्तुत गर्दैछु यहाँनिर। एक अर्काको भावनाको सहपहिचान। अधिकांशले आफ्नो चाहना अनुसार मात्र जीवन जिरहेका हुन्छन्। आफ्नो सहयात्रीको विचार तथा भावना बुझ्ने कोसिस पनि गर्दैनन्। दाम्पत्य जीवनको मुख्य मन्त्र भनेको जीवनसाथीको विचार तथा भावना बुझेर अगाडि बढ्नु हो। पार्टनरको कुरा सुन्नुभन्दा आफ्नो सुनाउन बढी आतुर हुनुहुँदा समस्या सिर्जना हुन्छ। त्यसैले यस्तै कारणले पुराना दाम्पत्य बीच पनि फाटो आइरहेको हुन्छ। अन्त एक अर्काको भावनालाई सही तरिकाले बुझ्न अत्यन्त जरुरी छ। एक अर्काप्रति सम्मान। पति पत्नीले एक अर्काको विचार तथा भावनाको सम्मान वा कदर नगर्दामा मनमा गहिरो चोट लाग्न सक्छ। मानिसले सबै कुरा गुमाउन सक्छ, तर आत्मसम्मान गुमाउन चाहँदैन। त्यसैले दाम्पत्य जीवन सुखमय बनाउन एक अर्काप्रति सम्मान गर्नुपर्छ। धेरै दाम्पत्तिहरूको एउटै गुनासो हुन्छ, तिमीले मलाई बुझेनौ, तिमी स्वार्थी छौ। त्यसैले एकअर्कालाई बुझ्नु भनेको एकअर्काप्रतिको विचार, भावना र व्यवहारप्रतिको सम्मान गर्नु हो। साथीको उत्प्रेरणा र तनावलाई बुझ्नु। पति पत्नी बीचको सन्तुलित यात्रा बिना जीवन पक्कै आनन्ददायक हुँदैन। एकअर्काको उत्प्रेरणाकै कारण यात्रा सही रूपमा अगाडि बढाउन सकिन्छ। प्राय जीवनसाथी बीच उत्प्रेरणा जगाउनुभन्दा कमजोरीलाई अघि सारेर होच्याइन्छ। यसो गर्दा उनीहरूबीच ठूलो फाटो आउँछ। पत्नीका हरेक कार्यमा पतिले सघाउने र पतिका कार्यमा पनि पत्नीले मद्दत पुर्याउनुपर्छ। एक अर्काले को तनावलाई बुझी व्यवस्थामा पनि सहयोग गर्नुपर्छ। सम्बन्धलाई अर्थपूर्ण बनाउनु। प्रत्येक पति पत्नी आफ्नो सम्बन्ध विशेष होस् भन्ने चाहन्छन्। कतिले समाजमै चर्चा होस् भन्ने पनि चाहन्छन्। यसका लागि पति पत्नी सामाजिक कार्यक्रममा सँगै भाग लिने गर्नुपर्छ। कतिपय पत्नी पतिसँगै जान्छु भन्दा पनि पति साथै लैजान हिचकिचाउँछन्। दुवैजना सामाजिक कार्यक्रममा सँगै गएर योगदान पुर्याउँदा अपूर्व सन्तुष्टि मिल्छ, जसले गर्दा दाम्पत्य जीवन रोचक एवं अर्थपूर्ण बनाउन सकिन्छ। प्रेम, श्रद्धा र क्षमा। प्रेम यस्तो औषधि हो जसले शरीर, मन र भावनाको समस्यालाई पनि निको पार्छ। प्रेमको महत्त्वको बारेमा मनोविज्ञलेदेखि सदूरसम्मले पनि धेरै चर्चा गरेको पाइन्छ। प्रेम शब्द हेर्दा छोटो देखिए पनि अनन्त गहिरो विषय हो। कतिले प्रेमलाई स्वार्थ, शर्त परिपूर्ति गर्ने माध्यम पनि ठान्छन्। वास्तवमा प्रेम त अकारण अनि निशर्त नै हुन्छ। पति पत्नी बीच सुमधुर सम्बन्धको लागि प्रेम महत्त्वपूर्ण हुन्छ।
एकअर्काको भावना बुझेर प्रेम गर्दै अघि बढ्नुपर्छ। एकअर्कामा श्रद्धा गर्ने र कुनै गल्ती भयो भने त्यसलाई ठुलो पारेर पार्टनरलाई दबाउनु हुँदैन। यसले पार्टनरको आत्मविश्वासमा कमी हुन्छ। प्राय पति पत्नीको सम्बन्ध एकअर्कालाई क्षमा गर्न नसकेका कारण भताभङ्ग भएको हुन्छ। हामीले देखिरहेका हुन्छौँ हाम्रै समाजमा। हरेक कुरालाई नवीन रूपमा हेर्नु। एउटै कुरा सधैँ दोहोरिरहँदा दिक्क लाग्नु स्वाभाविक नै हो। यो पुरुषमा अलि बढी नै हुन्छ। धेरैजसो विवाहित पुरुष पत्नीलाई समय धेरै नदिने र सम्बन्ध पुरानो हुँदै जाँदा सम्बन्धमा रुचि कम हुँदै गएको विभिन्न मनोवैज्ञानिक अनुसन्धानमा उल्लेख गरेको पाइन्छ। यसको समाधान भनेको सम्बन्धलाई ताजा राख्नु नै हो। यसका लागि हरेक व्यवहारलाई नवीन रूपमा हेर्ने कलाको विकास गर्नुपर्छ। सकारात्मक सोच र गल्ती स्वीकार। हरेक कुरालाई सकारात्मक रूपमा मात्र देख्ने धेरैको बानी हुन्छ, नकारात्मक रूपमा देख्ने बानी हुन्छ। सहयात्रीको हरेक काममा खोट मात्र लगाउने बानीले सम्बन्धमा चिसोपना आउन सक्छ। यस्तो नकारात्मक सोचले घरको वातावरणमा समेत नराम्रो असर पुर्याउँछ। पति पत्नीबीच सामान्य झगडा र मनमुटाव हुनु स्वाभाविक नै हो, तर एकको गल्तीलाई अर्काले औँलाएर सकारात्मक रूपमा बुझाउन सकिन्छ। गल्ती भयो भने स्वीकार गर्न पनि पछि पर्नु हुँदैन। आजको जानकारी मलाई विश्वास छ तपाईको दाम्पत्य जीवनमा पनि यो कुरा लागू गर्नुभयो भने सम्बन्ध निकै गहकिलो सुमधुर बन्नेछ, यो विश्वास गरेको छु मैले। आजको तपाईलाई प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो कमेन्टमा कमेन्ट गर्नको लागि यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो च्यानल अहिलेसम्म पनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो बटनमा सब्सक्राइब लेखेको छ, त्यसलाई क्लिक गर्नुहोला र यो कुरा सेयर गर्नुहोला, धेरै दम्पति बीचमा पुर्याउनुहोला, माझमा पुर्याउनुहोला, ताकि सबैको दम्पतिमा सुमधुर सम्बन्ध बनोस्, सबैको सम्बन्ध राम्रो बनोस्। यो कुरा सबैले थाहा पाए सबैको परिवार बन्छ, समुदाय बन्छ, देश बन्छ। यहाँहरू सबैलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको जानकारी मैले नयाँ पत्रिकाबाट तपाईहरूमाझ मैले साभार गरी प्रस्तुत गरेको थिएँ। नयाँ पत्रिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अर्को भिडियोमा यहाँसँग भेट हुने बाचासँगै बिदा माग्छौँ। धन्यवाद।